안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। PBTK यानि कि पोखरा भाषा तालिम केन्द्रबाट मैले तपाईहरूलाई हरेक दिन कोरियन भाषाका नयाँ कक्षाहरू सिकाइरहेको छु, नयाँ कुराहरू जानकारी गराइरहेको छु। र यदि तपाईहरूले कोरियन सम्बन्धी केही कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने पनि मलाई यो प्रकाश भण्डारी भन्ने फेसबुक पेजमा तपाईले फलो गरेर अथवा रिक्वेस्ट पठाएर केही कुराहरू बुझ्न पनि सक्नुहुन्छ। भन्दै अब आजको कक्षातिर जाउँ। आजको कक्षा EPS text बुकको लेसन 16 यानि कि 16 पाठ गुवा भन्यो भने पाठ भन्ने हुन्छ, शिवगुवा पाठ 16 मा रहेको छ। र यसलाई सुरु गर्नुभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला र बेल आइकनलाई पनि दबाउनु होला। साथै भिडियो हेर्दै जाँदा के कस्तो लाग्छ तपाईले सल्लाह सुझाव प्रतिक्रिया अनि लाइक कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र 16 मा रहेको छ सिगान इसुल्ते छुरो टेनिस रुल छिर खायो। सिगान भनेको के हो त? टाइम, समय। इत्ताबाट इसुल्ते रिउल्ते उल्ते भनेर ग्रामर हामीले दाखेरी ने बेलामा समयमा भनेर पढेका थियौँ। इसुल्ते समय हुँदाखेरि मलाई टाइम मिलेको बेलामा, छुरो प्राय जसो धेरै जसो, थेनिसु भनेको एउटा गेम टेनिस गेम, रुल लाई भनेको पार्टिकल, टेनिस चाहिँ छिदा, जहिले पनि छिदा भनेको खेल्नु है, टेनिस चाहिँ छिदा हुने भयो, छिर खायो टेनिस खेल्न जान्छु भनेर भन्ने पाठ रहेको छ। र यस पाठमा हामीले हाक्सु अन्य भनेर भन्छ सिकाइको जानकारीमा मोक्फ्यो उद्देश्य अन्तर्गत छुइमी इयागी हागी आफ्नो रुचिको आफ्नो इन्ट्रेस्टको बारेमा कुराकानी गर्ने भनेर भन्छ। यस्तो कुराकानीहरू सिक्ने रे। र मुनफब ए भिएसटीसँग रिउल्ते र उल्ते दाखेरी अथवा ने बेलामा ने समयमा समय हुने बेलामा भनेर त्यस्तो कुराकानीहरू चाहिँ सिक्ने भयौँ, ग्रामरहरू सिक्ने भयौँ। र भिएसटीसँग र अथवा उ र खादा यस्तो गर्न जानु, खान जानु, हेर्न जानु भन्ने बेलामा र उ र खादा भनेर, यो खादा भनेको जानु भइहाल्यो, भिएसटीसँग र उ र भनेको न भन्ने कुरा हामीले पहिला पनि सिकेका छौँ। र अहुई शब्दावलीमा छुइमी भनेको रुचि र उन्दोङ भनेको खेल गेम कसरतहरू सम्बन्धीका कुराहरू जान्नेछौँ। र छङ्बो जानकारी अन्तर्गत छुइमी वाल्दङ फुरोगुरेम रुचिका क्रियाकलापका कार्यक्रमहरू प्रोग्रामहरूको बारेमा पनि बुझ्नेछौँ। सदा चाहिँ हामी पहिला अहुईतिर जाउँ। अहुई इलमा रहेको छ छुइमी रुचि आफ्नो हबिज के हो त भन्ने कुराहरूमा छ। र त्यसमा कसैको थोक्सा आधा पढ्नु हुने भयो, कसैको नाक्सी आधा माछा मार्नु बल्छी खेल्नु हुने भयो, कसैको यायाङ आधा भ्रमण गर्नु नयाँ नयाँ ठाउँमा घुम्न जानु हुने भयो, कसैको थुङ्सान आधा ट्रेकिङहरू गर्नु पहाडहरू चढ्नु हुने भयो, साजिनल चिक्ता फोटोग्राफी फोटो खिच्ने सम्बन्धीमा हुने भयो, वैगुगरुल फेउदा विदेशी भाषाहरूलाई सिक्न इन्ट्रेस्ट हुने भयो, जस्तै ABCD English सिकिरहेको छ यसमा। त्यसै गरी खन्सथरुल फोदा कन्सर्ट हेर्ने, कन्सर्ट मन पराउने, उन्दोङ ख्याङ्गिरल फोदा विभिन्न गेमहरू फुटबल ब्याडमिन्टन भलिबलका त्यस्ता ख्याङ्गी प्रतियोगिताहरू हेर्नु गेमहरू हेर्ने किसिमको हुने भयो। त्यसै गरी उमागुल थुत्ता म्युजिकहरू सुन्ने, म्युजिकमा पनि लोकगीत आधुनिक गीत पप गीतहरू त्यस्तो अब आफ्नो आफ्नो विधा पनि चोइस गरेर सुन्न सक्ने भयो। खिथारुल छिदा कसैको गिटारमा इन्ट्रेस्ट छ भने गिटार बजाउने, खिथा भन्यो भने गिटार। त्यसै गरी पियानोरल छिदा पियानोमा पनि छिदा हुन्छ बजाउनु। र छुमुल छुदा भनेको डान्सिङ, एउटा नाच नाच्नु, नाच्न पनि कसैको इन्ट्रेस्ट रुचिको विषय हुन सक्ने कुराहरू भयो। यस्ता कुराहरूलाई यी अहुई शब्दावलीहरू पनि हामीले यसमा कन्ठो गर्नु पर्यो। त्यसै गरी the irregular भर्बको बारेमा भिएसटीको अन्त्यमा द अक्षर आउने अनियमित क्रिया लगत्तै भवेल साउन्ड जोड्नु पर्दाखेरि दलाई रमा परिवर्तन गर्नु पर्दछ भनेर लेखेको छ। जुन हामीले इन्फर्मल ल्याङ्ग्वेज सिक्ने बेलामा दबाट रमा जाने, बबाट उमा जाने, स आयो भने स हट्ने भनेर अनियमित क्रियाहरू हामीले पढिसकेका छौँ। ए भनेर भन्छ उदाहरण एक्जाम्पल, जस्तै थुद्दा हो भने यता चाहिँ थुरयो, सुन्नुबाट सुन्छ सुन्छु, खद्दा हिँड्नुबाट खरुल्लेयो रिउल्लेयो भनेको ने छु अथवा ने हो, मैले गर्ने हो, हिँड्ने हो भनेर भन्ने जस्तो कुराहरूमा यसरी अनियमित क्रिया दबाट रमा परिवर्तन हुने भयो स्वर आयो भने।
त्यसै गरी इल्बन 크리멀 फोगो आलमा जुन फ्योयनुल यङ्गल हाँसेयो भन्छ। चित्रलाई हेरेर मिल्दो किसिमको अभिव्यक्ति, फ्योयन भनेको अभिव्यक्तिलाई यङ्गल हादा भनेको जोडा मिलाउनु, यङ्गल हाँसेयो जोडा मिलाउनुहोस् भनेर भन्छ। एकले चाहिँ पढिरहेको छ, पढ्नु भनेको के हो त? थोक्स हादा हो, पढ्नु हो। यो चाहिँ नाक्सी हादा बल्छी खेल्नु, माछा मार्नु। यो चाहिँ भ्रमण गएको छ, यह्याङ हादा, र यो ट्रेकिङ अग्लो यो पहाडमा चढिरहेको छ भनेपछि थुङसान हादा भ्रमण ट्रेकिङ गर्नु अथवा पहाड चढ्नु भन्ने कुरा भयो। छङ्दा पनि उत्तर यहाँ पनि दिइएको छ। त्यसै गरी ग्रामरमा मुनफप भनेर भन्छ। ग्रामर भिएसटीसँग रिउल्ते उल्ते ने बेलामा अथवा दाखेरी भनेर अर्थ दिन्छ। थोङसा न ह्याङयङसा थुइए फुथस अत्तन इरी खेसोक थैन खेसोक थैनन तोङानी सिगानुल नाथानेन्दा भनेर भन्छ। कुनै क्रिया अथवा त्यो विशेषणको पछाडि जोडेर कुनै पनि काम, खेसोक भनेको रेगुलर लगातार गरिने त्यो एउटा खिगान अथवा थोङान त्यो अवधि अथवा सिगान त्यो समयलाई जनाउँदछ यसले। त्यस्तो बेलामा यो देखा पर्छ, त्यस्तो बेलामा प्रयोग गरिन्छ यो ग्रामर भन्ने कुरा रहेको छ। र छाउम यदि कन्सोनेन्ट इन्डिङ छ, फाच्छिम आएको छ भने त्यो बेलामा उल्टेको प्रयोग गर्ने रे। र यदि मोउम भनेको भवेल इन्डिङ छ भने त्यो बेलामा चाहिँ भवेल इन्डिङ छ र ल आएको छ भने त्यो बेलामा चाहिँ ते रिउल्ते भन्छ क्या रे, ल त त्यहाँ हुने नै भयो, तेको प्रयोग गर्ने भनेर भन्ने कुरा रहेको छ। र यो उ भनेको स्वरबाट आएको हुँदा स्वरबाट सुरु भयो भने सबै अनियमित क्रियाहरू चाहिँ लागू हुने भए दबाट रमा जाने सबै परिवर्तन हुन्छन् भन्ने कुरा छ। इग्दाबाट इल्गुल्ते हुने भयो, यी कन्सोनेन्ट इन्डिङमा उल्ते इल्गुल्ते पढ्ने बेलामा पढ्दाखेरि भनेर भन्छ। छादा सुत्नुबाट छाल्ते सुत्ने बेलामा सुत्दाखेरि, नोल्दा खेल्नु अथवा घुम्नुबाट नोल्ते घुम्दाखेरि घुम्ने बेलामा यी ल आयो, ल आयो भने पनि त्यो बेलामा ते मात्रै लगाइदिने, साझा भाग भनेर यो दुईटाको साझा भाग भनेर यो ते भन्ने भागलाई मात्रै लगाइदिँदा पनि हुन्छ भन्ने कुरा हो। र गाले भन्छ उन्दोङुल मेल हेयो, व्यायाम हरेक दिन तपाईले गर्नुहुन्छ, हरेक दिन प्रत्येक दिन तपाईले व्यायाम कसरत गर्नुहुन्छ भनेर सोध्छ। नाले भन्छ आनी यो गाह्रो ना भनेको व्यक्तिको नाम जस्तै हो, रामश्याम भने जस्तै हो, सजिलै बुझ्नु। नाले भन्छ आनी यो अह होइन, सिगानी सुल्ते हो, अह म त समय भएको बेलामा मात्रै गर्छु, नियमित रेगुलर गर्दिन भनेर भन्यो। र फेरि गाले भन्छ खु सारामुन अन्जे मान्नसयो, त्यो मान्छेलाई तपाईले कहिले भेट्नु भएको हो भनेर मान्नादाबाट मान्नसयो पास्ट टेन्समा सोधेको छ, मान्नसयो कहिले भेट्नुभयो भन्छ। नाले भन्छ सौल यह्याङ हाल्ते मान्नसयो, सौलको भ्रमण गर्ने बेलामा भ्रमण गर्दाखेरि भेटेको हुँ मैले भनेर भन्ने कुरा रहेको छ। र यसमा अब त्यही रिउल्तेको प्रयोग भनेको छ। क्रिमल फोगो फोगी छरम रिउल्ते र उल्तेरुल सायङ हेस थेवारुल वान्सेङ हाँसे। यही चित्रमा हेरेर रिउल्ते र उल्तेको प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगी उदाहरण रहेको छ। यहाँ के छ त, मजाले घाम लागेको मौसम एकदम राम्रो छ भनेपछि नाल्सीगा छौ उल्ते म हेयो, मौसम एकदम राम्रो भएको बेलामा तपाईले के गर्नुहुन्छ त? र मौसम राम्रो हुँदा छोत्था भनेको के हो त, राम्रो हुनु हो नि त, त्यो भएर राम्रो हुँदा के गर्नुहुन्छ भनेर सोध्छ। नाले भन्छ थुङसान हेयो, मैले त ट्रेकिङ जान्छु, म ट्रेकिङ गर्छु भनेर भन्ने भयो, हाइकिङ ट्रेकिङ हाइकिङ गर्छु भनेर भन्ने कुरा भयो। भनेपछि अब तपाईहरुले यसको मिनिङ चाहिँ मैले यहाँ लेख्दा लामो भइरहन्छ भिडियो, त्यही भएर भनिदिन्छु मात्र, मिनिङ तपाईहरु आफैले टिप्ने, कपी कलम लिएर बस्नु होला ल, अल्छी नहुनु होला। त्यसै गरी नम्बर 1 मा रहेको छ मजाले यहाँ के छ त, पानी परिरहेको छ, त्यो बेलामा के भन्छ डट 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 म हेयो भनेर भन्ने भयो। पानी परेछ भनेपछि के भन्नु पर्यो त, फिगा ओल्ते, फिगा ओदा भनेको पानी आउनुबाट फिगा ओल्ते म हेयो, पानी परेको बेलामा के गर्नुहुन्छ भन्यो भने छिबेस छेगुल इल्गयो, मैले त के गर्छु त घरमै बसेर किताब पढ्छु, अध्ययन गर्छु भनेर भनेको छ। त्यसै गरी 2 नम्बरमा के छ त, यो मजाले पहिला पनि हामीले एउटा सिन्नादा उत्साहित हुनु, एउटा चाहिँ खिबनी छोत्था मुड राम्रो हुनु, फ्रेस हुनु, खुसी हुनु भनेर पढेका थियौँ। त्यही नै हो। खिबनी छोउल्ते एकदम मुड राम्रो भएको बेलामा म यो के गर्नुहुन्छ भन्दा नोरेरल फुल्लयो, नोरेरल फुरुदा गीत गाउनुबाट नोरेरल फुल्लयो मैले गीत गाउँछु भनेर भन्ने कुरा रहेको छ। सामबनमा रहेको छ। यो मान्छे एकदम मुड अफ भएको छ, रिसाएको छ, हुम्म परेको छ भनेपछि वागा नादा भनेको रिसाउनु हो नि त। वागा नाल्ते म हेयो, रिसाएको बेलामा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि उमागल थुरायो मैले सङ्गीत सुन्छु अरे, एकदम त्यो आफ्नो रिसलाई मार्नको लागि गीतहरू म्युजिकहरू सुन्छु, उमागल थुरायो सङ्गीत सुन्छु भन्छ। र 4 नम्बरमा यो थकाइ लागेर है एकदम फिगोन हाता थकित भएको छ, यो मान्छे काम गर्दा गर्दा थाकेको छ भनेपछि फिगोन हादाबाट फिगोन हाल्ते म हेयो, एकदम थकाइ लागेको बेलामा के गर्नुहुन्छ त भन्दा मानी छायो म त एकदम धेरै सुत्छु, मस्त सुत्छु, आराम गर्छु भनेर भन्नुपर्ने भयो। र छङ्दाबुन भनेर यहाँ पनि दिएको छ, तपाईँहरूले यहाँबाट पनि वाक्यलाई पुरा गर्न सक्नुहुन्छ है त। ल अहुई यी शब्दावली 2 उन्दोङ खेल सम्बन्धीका कुराहरूमा जाऊँ। छुक्कु हादा भन्यो भने फुटबल खेल्नु, छुक्कुमा जहिले पनि हादा लाग्छ। नङ्गु हादा बास्केटबल खेल्नु, बास्केटबलमा पनि नङ्गुमा पनि हादा लाग्छ। यागु हादा बेसबल खेल्नु, बेसबलमा पनि हादा लाग्छ। र सुयङ हादा, सुयङ हादा भन्यो भने पौडी खेल्नु, त्यसमा पनि हादा नै लाग्छ। अब अर्को छिदाको प्रयोग हुने टेनिस रोल छिदा, यो टेनिसमा चाहिँ छिदाको प्रयोग हुने भयो, क्रियापद याद गर्नु होला। त्यसै गरी ब्याडमिन्टन छिदा, ब्याडमिन्टन खेल्नु छिदाको प्रयोग। फल्लिङल छिदा बलिङ खेल्नु छिदाको प्रयोग। गोल्फरुल छिदा गोल्फ खेल्नु छिदाको प्रयोग। छिदा भनेको खास हान्नु भनेको हो क्या, ब्याडमिन्टन यो ब्याटले हान्छ, यो पनि चाहिँ टेनिस पनि यसले चाहिँ हान्छ। त्यसै गरी यो पनि यहाँबाट चाहिँ गुर्काएर चाहिँ हान्ने कुरा नै भयो र यो गोल्फमा पनि यसले हान्ने नै हो, त्यही भएर छिदाको प्रयोग। त्यसै गरी अर्को अब थादाको प्रयोग गेमहरूमा स्केथिरल थादा स्केटिङ चढ्नु, यो चाहिँ जमिनमा भयो के अरे पिच गरेको ठाउँहरूमा चिप्लो ठाउँमा। यो चाहिँ सुखिरल थादा भनेको स्की चढ्नु, हिउँमा खेल्ने खेल भयो, यसमा नि थादा। र छाजङ्ग त झन् थादा नै हुने भयो, छाजङ्गरल थादा साइक्लिङ गर्नु, साइकल चढ्नु, साइकल खेल्नु जस्तो गेमहरूमा पनि हुन सक्ने भयो। यसलाई चाहिँ याद गर्नु पर्यो, कुन कुन गेममा छिदा लाग्छ, कुन कुनमा हादा लाग्छ, कुन कुनमा थादा लाग्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ 4 4 8 11वटा टोटल 11वटा गेमहरूको बारेमा दिएको रहेछ। यसमा चाहिँ 4वटामा हादा, 4वटामा छिदा, 4वटामा 3टामा थादा भनेर यसरी चाहिँ 4 4 3 यो चाहिँ याद गर्नु पर्यो है त। ल त्यस पछाडि नम्बर 1 मा खरिमल फोगो हालमा जुन फ्यहनल यङ्गल हाँसयो भनेर भन्छ। चित्रमा हेरेर मिल्दो किसिमको अभिव्यक्तिलाई जोडा मिलाउनुहोस् भनेर भनेको छ। जोडा मिलाउने क्रममा के छ त, छुक्कु खेलेको छ यसले चाहिँ फुटबल हो भनेपछि छुक्कु हादा, यो चाहिँ बास्केटबल हो भनेपछि नङ्गु हादा, यो चाहिँ के हो त यागु हादा, यागु हादा भइहाल्यो, यागु हादा भन्यो भने बेसबल खेल्नु भइहाल्यो। त्यसै गरी सुयङ हादा पौडी खेल्नु भइहाल्यो। यसरी जोडा मिलाउनु पर्यो। छङदाबुन भनेर यहाँ पनि दिइएको छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। ल अर्को ग्रामर छ भिएसटीसँग र उर खादा, कुनै काम गर्न जानु, खान जानु, हेर्न जानु, अथवा र उर ओदा कुनै काम गर्न आउनु अथवा हेर्न आउनु भनेर यो ग्रामर जोड्न सकियो भिएसटीसँग। डबल पार्टिकल छ र थोङ्सा थैये फुथस अत्तन छाङसोए खानन मोक्सकुल नाथा नेन्दा, कुनै पनि क्रियापदको पछाडि जोडेर कुनै ठाउँ अथवा स्थानमा जाने अथवा मोक्चक भनेको आउने भन्ने, जाने र आउने एउटा उद्देश्यलाई जनाउँदछ भनेर बुझ्न सकिन्छ। खादा लायो भने जाने, ओदा लायो भने आउने। र छाउम यदि कन्सोनेन्ट इन्डिङ छ भने उर खादा अथवा उर ओदा लाउने, र यदि भवेल इन्डिङ छ र ल आएर झुन्डिएको छ भने त्यो बेलामा र खादा अथवा र ओदा भनेर लाउने। छात्ता खोज्नु फाच्छिममा ज आयो, कन्सोनेन्ट इन्डिङ आयो भने उर लगाएर छाजु र खादा खोज्न जानु, छाजु र ओदा खोज्न आउनु भनेर प्रयोग गर्न सकियो। सुइदा आराम गर्नुबाट सुई र खादा आराम गर्न आउनु, सुई र ओदा आराम गर्न आउनु, सुई र खादा आराम गर्न जानु। अब नोल्दा भन्यो भने खेल्नु भनेको हो क्यारे, नोल्दामा ल आयो कन्सोनेन्ट यो ल आयो, ल आयो भने चाहिँ र खादा अथवा र ओदा मात्रै, खेल्न जानु, खेल्न आउनु भनेर प्रयोग गर्न सक्यो। फेरि ल आउनु भनेको कन्सोनेन्ट एन्डिङमा उर भनेर लाउन पाइएन, यसमा चाहिँ यही र खादा र ओदा भन्ने चाहिँ लाउनु पर्यो भन्ने कुरा रहेको छ। अब यहाँ भन्छ छुमाल भनेको छ, छुमाल सप्तान्त छुमारे छिङ्गु आगो खाच्छी उन्दोङ हार खाल कयो, सप्तान्तमा साथीसँग सँगै व्यायाम गर्न जानेछु भनेर भन्ने कुरा छ, भविष्यकालको कुरा छ। र गाले भन्छ सिगान इसुल्ते मोयो, तपाईले समय भएको बेलामा टाइम मिलेको बेलामा के गर्नुहुन्छ भनेर सोद्धा नाले भन्छ छुरो साजिन चिगुरा खायो, म चाहिँ फोटो खिच्न जान्छु। चिक्ता भन्यो भने के हो त खिच्नु हो के अरे साजिनल चिक्दा, त्योबाट चाहिँ चिक आयो अनि उर प्रयोग भएर ग माथि गएर चिगुरा खायो, फोटो खिच्न जान्छु भन्छ। उसको इन्ट्रेस्टिङ के रहेछ त फोटोग्राफीमा रहेछ भनेर बुझ्नु पर्यो। ल 2 नम्बर हेरौँ, 크림을 보고 포기처럼 उर अथवा र खादारल सायोङहेस प्रयोग गरेर थेवारल वानसँग हाँसेयो। चित्रलाई हेरेर उदाहरणमा जस्तै र र र खादा अथवा उर खादालाई प्रयोग गरेर सायोङ हादा इयोङ हादा भनेको प्रयोग गर्नु, प्रयोग गरेर थेवा त्यो संवादलाई वानसँग हादा पुरा गर्नुहोस् हाँसेयो भनेर भन्छ। फोगी उदाहरणमा यो फुटबल खेलिरहेको छ, यो छुक्कु हो भनेपछि सिगानी इसुल्ते मोयो छुक्कु हार खायो फुटबल खेल्न जान्छु भनेर यसरी एक्जाम्पल आयो। र अब गाले भन्छ सिगानी इसुल्ते मोयो भनेपछि यो ब्याडमिन्टन ए के अरे यो अग्लो चाहिँ बास्केटबल खेलेको हो नि त, नोङ्गु खेलेको हो, त्यही भएर नोङ्गु हार खायो, म चाहिँ बास्केटबल खेल्न जान्छु भनेर भन्नु पर्यो। 2 नम्बरमा यो ब्याडमिन्टन खेलिरहेको छ, ए होइन यो त के हो टेनिस हो नि त, टेनिस, टेनिस रोल सिगानी इसुल्ते म यो समय भएको बेलामा के गर्नुहुन्छ भन्दा टेनिस रोल छिर खायो टेनिस खेल्न जान्छु भनेर भन्नु पर्यो। 3 नम्बरको चाहिँ गोल्फु हो क्यारे यो, त्यो भएर सिगानी इसुल्ते म यो समय भएको बेलामा के गर्नुहुन्छ भन्दा गोल्फु रोल छिर खायो गोल्फु खेल्न जान्छु भनेर भन्छ। र 4 नम्बर साबनमा सिगानी इसुल्ते म हो भन्दाखेरि साइकल चढेको हो, छाजङ्गरुल थादाबाट थार खायो, रको प्रयोग गरेर थार खायो, साइकल चढ्न जान्छु अथवा म साइक्लिङ जान्छु भनेर भन्नुभयो। र छङदाबुन भन्यो भने यहाँ पनि छङदाब दिएको छ, योबाट पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसै गरी वाल्तोङ भनेर भन्छ एक्टिभिटिज क्रियाकलापमा रहेको छ, के को क्रियाकलाप छ भन्ने कुरा हेरौँ। फोगी छरम छिङ्गुदुरे छुइमिरल छोसा हे फोसेयो भनेर भन्छ। उदाहरणमा जस्तै साथीहरूको रुचिको क्रियाकलापहरूको छोसा हे फोसेयो एउटा जाँच गरेर हेर्नुहोस्, सर्वेक्षण जस्तो हो क्या, सर्वेक्षण गरेर हेर्नुहोस्, तपाईँले एउटा जाँच गरेर हेर्नुहोस् साथीहरूसँग त्यसको बारेमा भन्छ, अबाउट बारेमा भनेर भन्ने कुरा छ। फोगी उदाहरणमा रहेको छ रियान सिनन छुइमीका मोयो, रियानजीको रुचि के हो भन्दा नाले भन्छ छे छुइमिनन योरी यो मेरो रुचि त खाना पकाउने एउटा पाक कला भनेर पनि भन्न सकिन्छ, खाना पकाउन मलाई मनपर्छ, इन्ट्रेस्ट छ भनेर भन्छ। र अन्जे योरी हो, त्यसो भए तपाईँले खाना कहिले पकाउनुहुन्छ त भन्दाखेरि नाले भन्छ सिगानी सुल्ते खाक्कुम योरी हो, समय हुँदाखेरि खाक्कुम कहिलेकाहीँ यसो समय भएको बेलामा खाक्कुम कहिलेकाहीँ खाना पकाउँछु योरी हो भनेर भन्ने कुरा रहेको छ। त्यसै गरी अब यहाँ इरुम नाम लेख्ने रे, यता छुइमी रुचि र अन्जे कहिले कहिले गर्छ भन्ने कुरा छ। फोगीमा दियो एउटा, जस्तै यो रिहान भन्ने व्यक्ति छ, एउटा तुहान भन्ने व्यक्ति छ। रिहानले को रुचि भनेको योरी खाना पकाउनु हो र तुहानको चाहिँ थोङसाङ ट्रेकिङ गर्नु हो, माउन्टेन क्लाइम्ब भनेर भन्छ। र यो चाहिँ कहिले गर्छ त सिगानी सुल्ते खाकुम समय भएको बेलामा यसो कहिलेकाहीँ गर्छ खाना पकाउने। र थुङसान ट्रेकिङ चाहिँ खिबुनी आन्छोल्ते एकदम मोड चाहिँ आन्छोत्था, छोत्था भनेको राम्रो हुनु, आन्छोत्था नेगेटिभ चाहिँ मुड अलिकति खराब भएको बेलामा, मुड राम्रो नभएको बेलामा चाहिँ यो ट्रेकिङ गर्न हिँडिहाल्दो रहेछ आफ्नो मुड फ्रेस गर्नको लागि भन्ने कुरा छ। हामीले अब थोक्सा हादा लेख्न सकियो, छाजङ्गरुल थादा, सुयाङ्गल हादा, नाक्सिरुल हादा जे पनि बनाउन सकियो। त्यसपछि यहाँ नाम भइहाल्यो के अरे, यता चाहिँ त्यो रुचिको क्रियाकलापहरू। त्यस पछाडि समय चाहिँ कहिले हो, कोही चाहिँ थोयो हिलमा गर्ला, कोही महिना महिनामा गर्ला, कोही चाहिँ समय भएको बेलामा गर्ला, यसरी उन्दोङ छ भने चाहिँ टाइम भएको बेलामा गर्ला। यसरी चाहिँ हामीले बनाउन सकियो, बनाउनुहोस् भनेर भन्छ साथीहरूमा।
क्विज, अब क्विजमा रहेको छ हाजिरी जवाफ भन्छ। क्विज भनेको यो हाजिरी जवाफको जस्तो कुरा छ। थाम मुन्जाङुल फोगो सेङ्गाक नान्नुन उन्दोङुल इयागी हेफोसेयो भनेर भन्छ। तल दिइएको चाहिँ वाक्यलाई हेरेर सेङ्गाक नादा भनेको विचारमा आउने, सोचाइमा आउने किसिमको उन्दोङ खेलको बारेमा इयागी हेफोसेयो कुराकानी गरेर हेर्नुहोस् भनेर सोधेको छ। खोङरो हानन उन्दोङ इएयो, एउटा बलले खेल्ने अरे के, खोङ भनेको बल, डल्लो भनेको हो नि त, बलले खेल्ने किसिमको खेल हो भनेर भन्छ। एउटा बलको कुरा आयो। त्यस पछाडि खोङ ए नाल्गेगा इस्सयो भनेर भन्छ। नाल्गे भनेको के हो त? पहेटा भनेको हो क्या, पहेटा हो है, हो त्यो चाहिँ बलमा पहेटा पनि हुन्छ भनेर भन्छ। र थु साराम इसाङ हाल्सु इस्सयो, दुईजना भन्दा बढीले खेल्न सक्छन् अरे त्यो गेम चाहिँ, भनेपछि पक्कै पनि त्यो के हो त? ब्याडमिन्टन हो। त्यसको ब्याट र एउटा चाहिँ के हुने भयो त? त्यो पुवा कक भनेर भनिन्छ हामीले, यो गोलो बल हो भने यहाँ यसरी फिजिएको हुने भयो क्या अरे है। यसलाई चाहिँ नाल्गे पहेटा, नाल्दा भनेको उड्नु हो, नाल्दा, यो नाल्दा भन्यो भने उड्नु, र यसरी नाल्गे, नाल्गे भन्यो भने पहेटा हो है त, पहेटा हो यो, यसरी पहेटा भएको चाहिँ हो बलमा भनेर भनेको, त्यो ब्याट भनेको हो, यो ब्याट भयो। अनि यहाँबाट हामी चाहिँ यसमा चाहिँ हानेर खेलिने किसिमको खेल भयो, त्यो भनेको फेदमेन्थोनल भनेको ब्याडमिन्टन हो भनेर भन्ने कुरा भयो है त। ल अब 정보 इन्फर्मेसन जानकारीमा रहेको छ छुइमी वाल्दोङ प्रोग्राम, एउटा रुचिको क्रियाकलापको कार्यक्रमको बारेमा हेरौँ। खाक छियगे फोक्चिगवान ओइगुगिन खिल्लोजा सेन्थ भनेर भन्छ। विभिन्न क्षेत्रको सामुदायिक केन्द्र, वैगुक इल्यक जीवन सेन्थ विदेशी श्रमिक केन्द्र, थामुनवा जीवन सेन्थ विदेशी सहयोगका मजदुर केन्द्र यो भइहाल्यो। र विविध सांस्कृतिक, एउटा बहुसंस्कृतिक भनेर पनि भन्न सकिन्छ थामुनवा भनेको। दुङ एसनन आदि इत्यादिहरूमा वैगुक किन्दुरे त्यो विदेशीहरूको छुल्गउन हाङ्गुक सेङवाल उइहे एकदम रमाइलो आनन्दको कोरियन सेङवाल जीवनयापनको उइहे लागि थायाङ हान ख्योयुक प्रोग्रामे छिवन हागो इस्सुमनिदा भनेर भन्छ। त्यो विभिन्न एउटा ख्योयुक त्यो शैक्षिक कार्यक्रमहरू तालिमहरू पनि छिवन हागो इस्सुमनिदा सञ्चालन गरिराखिएको छ, चलाइराखिएको छ भनेर भन्छ। र हाङ्गुग ख्योयुक कोरियन भाषाको तालिम, कम्प्युटर कम्प्युटरको तालिम, थेक्वन्दो प्रोग्राम टेक्वन्दोका विभिन्न कार्यक्रमहरूको थोङहाय यो माध्यमबाट यिनीहरू मार्फत भनेर भन्न सकिन्छ। छुइमी त्यसको रुचि र वाल्तोङउल छुलगिल्सु इस्सुमनिदा त्यस्ता रुचि अनुसारका आफूलाई मनपर्ने किसिमका इन्ट्रेस्ट अनुसारका क्रियाकलापहरूमा पनि वाल्दोङ त्यस्ता व्यवहारहरूमा पनि खेलहरूमा पनि छुलगप्त एकदम रमाउनु आनन्द लिनु भनेको आनन्द लिन सकिन्छ, रमाउन पनि सकिन्छ भनेर भन्ने कुरा रहेको छ। यो गेमको एउटा चाहिँ विभिन्न गेम अथवा आफूलाई मनपर्ने छुइमी इन्ट्रेस्टको बारेमा कार्यक्रमहरू पनि यस्तो गर्न पाइन्छ विदेशी भए तापनि कोरियामा गएर भन्ने कुरालाई दिइएको छ। जस्तै हाङ्गुग सुअप कोरियन भाषाको कक्षा, कोरियन भाषा सिक्न पनि पाइयो। कम्प्युटर सुअप कम्प्युटरको कक्षाहरू लिन पनि पाइयो। थेकन्दो सुअप टेकन्दो खेल्न पनि पाइयो, गेम सिक्न पाइयो। योरिसु खाना पकाउने एउटा पाक कला भनेर पनि भन्छ, पाक कला खाना पकाउने कुराहरूलाई विभिन्न किसिमका कोरियन खानाहरूको बारेमा तालिम लिन पनि पाइयो। त्यसै गरी पोखरा भाषा तालिम केन्द्र प्रणालीबाट पनि तपाईहरूले कोरियन भाषाको कक्षाहरू लिनको लागि नयाँ कक्षाको लागि बिहान 6 बजे, 7 बजे र 8 बजे, दिउँसो 11:30मा पनि सुरुवात भइरहेको छ। त्यसको लागि 98 560 84 564मा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ अथवा कोरिया सम्बन्धीका विभिन्न कुराहरूलाई जानकारी लिन पनि सक्नुहुन्छ। र अब हामी सुरुमा अब त्यति कुरा पढिसक्यो, ती मिनिङ जान्ने हो भने बल्ल अब हामीले यो थेवाइल संवाद एकलाई राम्रोसँग बुझ्नेछौँ। लिसनिङ बुझ्न हामीलाई सजिलो हुनेछ। 52 ट्र्याक मैले यहाँ प्ले गर्नेछु है त। ल तपाईहरुले सुन्नु होला लिसनिङ।
16과. 시간이 있을 때 주로 테니스를 치러 가요.
तुहान र सुरुको कुरा छ।
대화 1.
संवाद 1।
수루 씨는 취미가 뭐예요?
सुरुसिनन छुइमिगा मोएयो। सुरुजीको रुचि चाहिँ के हो नि, इन्ट्रेस्ट चाहिँ केमा छ नि भनेर तुहानले सोध्यो। केटो बोलेको छ पहिला।
제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요?
केटीले भने छे छुइमिनन थोक्सएयो, मेरो रुचि चाहिँ पढाइ हो, पढ्ने हो, थोक्स आधा पढ्नु अध्ययन गर्नु हो, पढ्ने हो। र थुवान सिनन छुइमिगा मोएयो, तुवानजीको रुचि चाहिँ के हो त, तपाईँको इन्ट्रेस्ट चाहिँ भनेर फेरि केटीले सोधी। अब थुवानले भन्छ
전 낚시를 좋아해요. 그래서 시간이 있을 때 낚시하러 자주 가요.
छन नाक्सिरुल छोआयो, मलाई चाहिँ माछा मार्न मनपर्छ अथवा बल्छी खेल्न मनपर्छ। खुरेस त्यसैले सिगानी इसुल्ते समय भएको बेलामा नाक्सी हार छाजु खायो। अब त्यो बल्छी नै खेल्न म माछा मार्न छाजु एकदम प्राय जसो खायो जान्छु भनेर भन्ने कुरा छ। छुइमी रुचिको बारेमा दिएको छ। जस्तै छे छुइमिनन नाक्सी यो, मेरो रुचि चाहिँ बल्छी खेल्ने हो अथवा माछा मार्ने हो भनेर इन्फर्मल ल्याङ्ग्वेजमा एयो र इएयोको प्रयोग आयो। त्यसै गरी तुवान सिनन छुइमिगा मानायो, तुवानजीका रुचि चाहिँ एकदम धेरै छन् भनेर भन्छ। मान्थाबाट एकदम धेरै छन्, विभिन्न कुरामा चाहिँ इन्ट्रेस्ट राख्छ तुवानले, रुचिहरू एकदम धेरै छ भनेर भन्छ। त्यसै गरी अर्को यसमा चाहिँ यो रातोमा लगाइदिएको छ, के हो त भनेको सिगानी इत्ता भनेको समय हुनु, टाइम हुनु, सिगानी अप्ता भन्यो भने समय नहुनु, टाइम नहुनु, यी दुईटा एक आपसमा उल्टा फान्देमाल पनि हुने भए। र गाले भन्छ ओरियो इले सिगानी इस्सायो भनेर भन्छ। ओरियो इल भनेको सोमबार, हामीले पढिसकेका छौँ इल ओल वासु मोखम थो इल भनेर बारहरू घोकिसकेका छौँ। र ओरियो इल भनेको के हो त सोमबार हो। सोमबारमा समय छ, टाइम छ तपाईलाई भनेर सोध्छ। र नाले भन्छ मियानेयो, ओहो सरी माफ गर्नुहोस्, ओरियो एल एनन त्यो सोमबार चाहिँ फाप्पा छ, एकदम म बिजी छु, व्यस्त छु, सेड्युल बिजी छ, त्यही भएर सिगानी अप्सयो टाइम छैन नि त भनेर यसरी भन्न पनि सक्ने कुरा भयो समयको कुरामा। त्यसै गरी अन्जे सिगानी इस्सयो, त्यसो भए कहिले समय छ त नि, टाइम कहिले छ त नि भनेर सोध्यो। अब यहाँ अरू बारमा होला नि त, कुनै सुयो इलमा होला, मोग्यो इलमा होला, थोयो इलमा होला, इरियो इलमा होला, यसरी टाइमको कुरामा प्रयोग गर्न सकियो, समय हुनु अथवा समय नहुनु भन्ने कुरा छ। लिसनिङलाई एकचोटि बजाइदिन्छु, राम्रोसँग फेरि सुन्नु है त तपाईहरुले है।
16과. 시간이 있을 때 주로 테니스를 치러 가요. 대화 1.
수루 씨는 취미가 뭐예요?
제 취미는 독서예요. 투안 씨는 취미가 뭐예요?
전 낚시를 좋아해요. 그래서 시간이 있을 때 낚시하러 자주 가요.
भनेपछि यो दुईटामा हेरेर हामीले पत्ता लगायौँ केटो र केटी बोलेको छन्। थुवान भनेको केटो हो, केटाको रुचि भनेको चाहिँ के रहेछ त नाक्सी बल्छी खेल्ने माछा मार्ने रहेछ। र सुरुसीको यो सुरुको रुचि चाहिँ केटीको रुचि चाहिँ थोक्स भनेको किताबहरू पढ्ने किसिमको रहेछ भन्ने कुरा बुझियो। अब यहाँ अप्सन क्वेसन एकमा आयो सुरु सिए छुइमी मोए, केटीको रुचि के हो? सुरु भनेकै केटी हो नि त, याजाको भन्न नि सकियो, याजाए छुइमिनन मोयो भन्न नि सकियो। के हो त छुइमी हो, केटीले चाहिँ छुइमी भनेको थोक्स पढ्नु हो भनेको थियो भने थुवान सिनन सिगानी इसुल्ते मोयो, तुवानजीले समय भएको बेलामा के गर्छ त भन्दा नाक्सिरुल हारा खायो, सिगानी इसुल्ते नाक्सिरुल हारा खायो, समय भएको बेलामा बल्छी खेल्न जान्छ, माछा मार्न जान्छ भन्ने कुरो नाक्सी भयो। त्यसै गरी टिपमा रहेको छ फान्दो फुसा भनेर भन्छ। एकदम बारम्बार आइरहने किसिमका क्रिया विशेषणहरूका जुनसुकै कुरामा पनि वाक्यमा कुरा गर्दाखेरि आइरहने एकदम बारम्बार है, फिन्दो फुसा भन्यो भने बारम्बार आइरहने क्रिया विशेषण भनेर भन्न सकिन्छ। र हाङसाङ भन्यो भने सधैँ भन्ने कुरा भयो। अन्जेना भन्यो भने पनि त्यस्तै नै सधैँ अथवा जहिलेसुकै भन्छ। छुरो भन्यो भने पनि प्राय, फोथोङ भन्यो भने पनि प्राय युजल्ली जस्तो कुरा भयो। छाजु भनेको पनि प्राय र खाक्कुम भन्यो भने चाहिँ एकदम बेला बेलामा एकदम कहिले काहीँ भनेर भन्न सकियो। यस्ता कुराहरू पनि याद गर्नु पर्यो। र छुइमीको बारेमा यो हामीले पढ्यौँ। अब हामी जान्छौँ सिधै थेवा यी संवाद 2, 53 ट्र्याक नम्बर रहेको छ। मैले यो 53 ट्र्याक नम्बर बजाउने छु।
대화 2.
संवाद 2।
리안 씨는 주말에 보통 뭐 해요?
यहाँ चाहिँ मिन्सु र रिहानको कुरा छ र रिहान सिनन छुमारे फोथोङ महयो, रिहानजी सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर सोधेको छ।
전 운동을 좋아해서 주로 운동해요.
छन् मलाई उन्दोङल छोआएस कसरत गर्न अथवा खेल खेल्न मन पर्ने भएकोले छुरो प्राय जसो उन्दोङल हेयो खेल्नै खेल्छु, कसरत गर्छु भनेर भन्छ।
무슨 운동을 가장 좋아해요?
कुन मुसुन भनेको कुन अथवा कस्तो उन्दोङुल खेल चाहिँ खाजाङ सबैभन्दा एकदम बढी छोआयो मन पराउनुहुन्छ भनेर भन्छ। अब के भन्छ त रिहानले?
축구를 가장 좋아해요.
छुक्कुरुल खाजाङ छोआयो सबैभन्दा बढी फुटबल नै मनपर्छ मलाई, फुटबल मन पराउँछु भनेर भन्छ। भनेपछि यो रिहानले चाहिँ छुक्कु मन पराउने भयो भन्ने कुरा याद गर्नु पर्यो।
그래요?
हो र
그러면 내일 저하고 같이 축구하러 갈래요?
भनेपछि ए खुरे हो र खुरम्यान त्यसो भए त नेइल भोलि छ आगो मसँग खाच्छी सँगै छुक्कु हार खाल्ले हो, मसँग सँगै फुटबल खेल्न जाने हो भनेर भन्यो। भनेपछि यो मिन्सु भन्ने पनि त्यो फुटबल नै खेल्दो रहेछ, रिहान भन्ने पनि फुटबल नै खेल्ने भए दुइटैले, भनेपछि एउटै एउटै भयो दुईजनाको रुचि। अब फेरि के भन्छ?
좋아요.
छोआयो हुन्छ, खाच्छी खायो सँगै जाउँ।
같이 가요. 저도 축구를 하고 싶었어요.
छोवायो खाच्छी खायो हुन्छ हुन्छ ठिक छ नि त मन पर्यो सँगै जाउँ। छदो मलाई पनि छुक्कुरुल हागो सिफसयो, मलाई पनि फुटबल खेल्न चाहन्छु अथवा एकदम फुटबल खेल्न मन लागेको छ भनेर पनि भन्ने कुरा आएको छ। यति पढिसके पछाडि अब फेरि एकमा हेरौँ। यसको पनि एकमा प्रश्न रहेको छ। रिहानन छुमारे फोथोङ महेयो, रिहानले सप्तान्तमा हप्ताको अन्तिम छुमाल भनेको के के पर्यो त? एउटा चाहिँ इरियोइल, एउटा चाहिँ थोयोइल, यो दुईटा बार चाहिँ छुमाल हो। र त्यो रिहानले छुमाल सप्तान्तमा के गर्छ त भन्दा मैले चाहिँ छुक्कु खेल्छु भनेको थियो अथवा उन्दोङ गर्छु, कसरत गर्छु, खेल खेल्छु भनेको थियो, उन्दोङ हेयो। त्यसै गरी थु सारामन दुईजना मान्छे नेइल भोलि म हाल्गयो, भोलि के गर्छन् भन्दा छ आगो खाच्छी भनेर भनेको छ नि त। छ आगो खाच्छी छुक्कुरुल हार खाल्ले हो, मसँग सँगै फुटबल खेल्न जाने हो भनेर भनेको थियो। भनेपछि छुक्कुरुल हाल्कयो उनीहरूले भोलि फुटबल खेल्नेछन् भन्ने कुरा भयो। यसको पनि मैले अझ एकचोटि चाहिँ लिसनिङ बजाइदिनेछु, ध्यान दिएर सुन्नु होला है त।
대화 2.
리안 씨는 주말에 보통 뭐 해요? 전 운동을 좋아해서 주로 운동해요. 무슨 운동을 가장 좋아해요? 축구를 가장 좋아해요. 그래요? 그러면 내일 저하고 같이 축구하러 갈래요? 좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요.
छदो छुक्कुरुल हागो सिफसयो भन्छ। टोन कस्तो आउँछ त्यो पनि तपाईहरुले विचार गर्नु होला र लिसनिङ एकैचोटिमा बुझ्नु भने दुई तीनचोटि गरेर पनि सुन्न सक्नुहुन्छ है त। ल यहाँ 운동해요, 축구 할 거예요। एउटा कसरत मन पराउँछ, खेल खेल्न मन पराउँछ, एउटा भोलि चाहिँ दुवैजना फुटबल खेल्न जानेछन् भन्ने कुरा यस पाठबाट पत्ता लगाइयो लिसनिङबाट। अब टिपमा चाहिँ छुइमी वाल्दङ थोङ होइ भनेर भनेको छ। भनेको टिपमा के रहेको छ त रुचि अनुसारको एउटा क्रियाकलापको थोङ होइ भनेको क्लब क्या, समूह अथवा क्लब भन्न पनि सकियो, क्लब अथवा समूह के के रहेछ भन्ने कुरा छ। खाथुन भनेको खात्ता भनेको उस्तै हुनु, खाथुन छुइमिरल खाजिन सारामदुरे छुइमी वाल्दङल खाच्छि आनन मोइम इम्निदा भनेर भन्छ। रुचि एकदम उस्तै भएका मानिसहरूको वाल्दोङ त्यो क्रियाकलापहरूसँगै आनन्द गर्ने एउटा मोइम इम्निदा भेला हो, एउटा समूह हो भनेर भन्छ। जस्तै छुक्कु थोङ होइ फुटबल समूह अथवा फुटबल क्लब भनेर भन्न पनि सकियो। त्यसै गरी थुङसङ थोङ होइ ट्रेकिङ क्लब अथवा ट्रेकिङ समूह, साजिन थोङ होइ फोटो खिच्ने समूह फोटोग्राफी क्लब अथवा फोटो खिच्ने समूह, र योरी थोङ होइ भनेको खाना पकाउने अथवा एउटा पाककला भनेर पनि मैले अगाडि भनिसकेको छु, पाककला खाना पकाउनेको समूह अथवा कुकिङ क्लब भनेर पनि भन्न सकियो। यसरी आफ्ना आफ्ना कुनलाई कुन इन्ट्रेस्ट लाग्छ त्यस्ता किसिमको एउटा समूह बनाएर त्यसरी पनि त्यो आफूलाई रुचि इन्ट्रेस्ट लागेको विषयमा पनि कुराकानी गर्न सिक्न सकिन्छ भन्ने कुरा रहेको छ। र अब हामीले यो उन्दोङ खेल सम्बन्धीको अगाडि हेरिसक्यौँ, यो वाल्दोङ पनि हेरिसक्यौँ र रुचिको क्रियाकलाप भन्ने कुराहरू पनि हामीले पढिसक्यौँ। र अब हामी इल्की र थुत्की रहेको छ, यसलाई हामीले भोलि पढ्नेछौँ। भोलिको कक्षामा चाहिँ लिसनिङ सहित मजाले हेर्नेछौँ। फाइनलमा परीक्षामा आउने कुराहरू लिसनिङहरू यस्तै यस्तै नै हुन्, यिनै कुराहरूलाई हेर्नेछौँ। यो कुरा जान्नको लागि पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा खामसा हाम्निदा धन्यवाद भन्न पनि चाहन्छु।